म्याडम, के गर्न लागेको आज फेरि?
हजुर, मैले फेरि यो अमिलो राख्ने अचार के, अमिलो गराउने, ए नपकाइकन राख्ने अचार के है, नपकाइकन राख्ने अचार बनाउनु थालेको।
यो नपकाइकन राख्ने अचार हो।
यसमा राख्ने सर्स्यौँ, तोरी अनि गएर जिरा, धनियाँ भुटेर राखेको यो छोप भयो है, खुर्सानी, रातो खुर्सानी है, पिसेर राखेको यो छोप।
खुर्सानी।
यसमा आफ्नो स्वाद अनुसार नुन त पहिला पनि राखेको छ नि त, यसमा धेरै राख्नु पर्दैन है नुन। त्यसपछि गएर थोरै यो बिरे नुन,
भिडियो नुन यता देखाएर राख न।
बिरे नुन, बिरे नुन। त्यसपछि गएर यहाँ यो तेल, यो है यो तेल हो, यो तताएको तेल पछि पनि थप्नुपर्छ। अहिले यो अचार मोल्नलाई मात्र यति राख्ने, यसमा यो बेसार फुराएर अब यसलाई झानिदिउँ है तेल।
ए तेल झानिदिने,
सेलाइसकेको थियो त्यही भएर
झ्वाइँ गरेन।
ज्वाइँ गरेर सेलाएर राख्नुपर्छ, सेलाएर राख्नुपर्छ नि।
ए सेलाएर राख्ने।
के खा है, ठिक्क पारेको खाने मान्छे
हामीलाई थाहै हुँदैन यस्ता चिज
आफ्नो आफ्नो हुन्छ कि राख्ने तरिका।
आफ्ना।
त्यही हो। ल अब यसलाई अब एक वर्षको लागि म पोहोरको त्यत्रो छ अझै एक चिसा छ है।
हेर्नुहोस् है, एक वर्षको लागि हो है यो अचार।
अब यसमा लास्टमा अलिकति यो हिङ राखिदिउँ, हिङले स्वाद पनि हुन्छ अनि ऊ पनि बिग्रिँदैन, बिग्रिन्न कि। ल यो थोरै भिनेगर, यो अचार अमिलै हुन्छ, अमिलो भन्दा पनि यो ढुसी नआओस् भनेर थोरै राखिदिउँ न, यति भिनेगर है।
ए अमिलोको लागि होइन यो।
अमिलो त यसै अमिलो छ क्या त, यसरी मोल्ने है, यसरी मोल्ने।
ल यसरी मोल्ने,
अब यसरी लास्टमा अलिकति तेल थप्ने,
तेल छुट्टै राख्नुपर्छ।
थोरै थोरै राख्ने, अब किन तेलले बिग्रिन्न कि भनेर।
ल हेर्नुहोस् है, हाम्रो अचार यस्तो भयो।
अचार
एक वर्षसम्म पुरै पुरै खानुपर्छ, आँप सधैँ पाइन्न। अचार चाहिँ राखेपछि म अहिले अचारको पाराखी छु, त्यो भएर हो। ल म्याडम बाई बाई भन ल।
हेरौँ न, यही खालि दुःख गर्नुपर्छ अनि खानुपर्छ अनि पारखी छु भनिदिनेलाई कति सजिलो हुन्छ है। हजुरहरूलाई पनि यस्तै होला नि त व्यथा त है।
यस्तै होला, सबैलाई यस्तै होला।
ल बाई बाई, हेर्ने अचार।